तिमीलाई जानै मन लागेको भए जाऊ, तर म चाहिँ जाँदिनँ। तर फेरि पनि भन्छु मैले तिमीलाई, एकपटक त्यो ठाउँबाट सबै सम्बन्ध मेटाइसकेर आइसकेको मान्छे हौ तिमी। त्यसैले त्यो ठाउँमा फर्केर जानुभन्दा पहिला हजार पटक सोच, नत्र तिमीलाई कसैले राम्रो मान्छे मान्दैन।
अनि छोरीलाई के गर्ने त? हामी लिन गएनौँ भने नआउनु पनि त सक्छ त्यो।
बाबामाको माया भए पक्कै आउने, नत्र उमेर पुगेकी छोरी हो, एक दिन अर्का घर जाने नै होली। अब अर्काको घर जाने बेला भइसकेको छोरीलाई माइत आएर बस, बाबामाको रेखदेख गर भन्न त मिलेन नि।
खै के हो के हो, हिजो आज त मलाई
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहारी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने अब यता बसन्ती र शिशिरको आमा पनि असली आमा भेटिसकेका हामीले देख्न सकिन्छ। किनभने साथीहरू अब भने अझै पनि कान्छो छोरोको माया त अझै पनि लाग्दो रहेछ शिशिरको साथीहरू। र उता भने आफ्नो छोरी पनि गइसकेको छन् दाजु भाउजूको घरमा। अब भने यता आफ्नो आमा पनि साथीहरू जानको लागि विचार गरिरहेका छन् र यता भने आफ्नो श्रीमानले सम्झाइरहेका छौँ, एकचोटि नै तिमीले त्यहाँबाट आउँदाखेरि सबै साइनो सम्बन्ध मारेर आइसकेको छौ, फेरि पनि त्यहाँ जानु भनेको इज्जतमा दाग लाग्नु भनेर भनेका छन् भने साथीहरू अब के गर्छन् त, फेरि जान्छन् या जाँदैनन् त साथीहरू, बिस्तारै हेर्दै जाउँ है त।
त्यो कान्छो छोरो शिशिरको सराप लागेको हो कि जस्तो लाग्न थाल्यो।
श्राप भन्नाले कस्तो श्राप?
त्यति बेला उसले आफ्नो आमाबाट पाउने बुढेसकालमा एक्लै हुने भयो नि।
भयो, अब चिन्ता नगर, जे जस्तो भए पनि भावीले निधारमा लेखेको कुरा भोग्नै पर्छ। हातको हत्केलाले निधारमा
कुरो एकदम सही गरेका छन् साथीहरू। यता भने शिशिरका कान्छो बुवाले, तर साथीहरू चाहिँ जस्तो भयो नि अब भने यो टुक्रिएको परिवार फेरि पनि एकजुट हुनुपर्छ, जोडिनुपर्छ भन्ने जस्तै लाग्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
लेखेको दुःखहरू मेटेर आफैले सुखै सुख लेख्न मिल्थ्यो भने यो संसारका सबै मान्छेहरू सुखी हुने थिए। त्यसैले हामीले छैटीको दिन भावीले आएर निधारमा लेखेको कुरा भोग्नै पर्छ। बाँकी हामीले उजुनीमा के कति पाप गरेर पुनर्जन्म पाएर आएका छौँ, त्यो कुरा माथिबाटै तय भएर आएको छ। त्यो पापको फल हामीले यो जुनीमा नभोगी सुख पाउँदै पाउँदैन।
हुनु त हो क्यारे, तर पहिलो पटक हाम्री छोरी बाबुआमाको काख छोडेर हिँडेकी हो। मेरो विचारमा त त्यो कतै बसेर एक्लै रुँदै थियो होला यति बेला।
साथीहरू यता भने पहिलेको एपिसोड भन्दा अहिलेको एपिसोड भने सहारी बुहारी भने एकदमै कथावस्तु मिलेर सम्पूर्ण चिज मिलेर साथीहरू भएको जस्तो लाग्छ। साथीहरू अहिले भने पहिलाको जस्तो छैन, सहारी बुहारी एकदमै मन छुने कथाहरू लेखिएको छ साथीहरू, र अभिनय पनि त्यस्तै छ साथीहरू। तपाईँहरूले के कस्तो लाग्छ त सहारी बुहारी बरिया साथीहरू? पक्कै पनि अब भने आउने एपिसोड झनै राम्रो उत्कृष्ट भएर आउँछ भन्ने हामीले विश्वास गरेर साथीहरू गर्नुपर्छ र त्यस्तै नै आउनेछ साथीहरू। र साथीहरू हाम्रो भिडियो कहाँसम्म पुग्दै रहेछ त्यो ठाउँको नाम लेखी पनि अवश्य पठाउनु है त।
बहिनी, तिमीले पानी बोकेकी छेउ?
अँ दाइ, यत्तिकै बस्नुभन्दा अलिअलि काम त गर्नु पर्यो नि।
ल, यिनी त रुँदै बसेकी थिइन् कि के हो?
आखिर शिशिरको बहिनी किन रुँदै एकान्तमा बसेका हुन् त? पक्कै पनि शिशिरले जान्न खोजिरहेका छन् भने यता भने साथीहरू अब भने किन आँखाबाट आँसु झरेको, किन मन चित्त दुखाएको हुन् त? पक्कै पनि जान्नका निम्ति भने साथीहरू एकैछिन हेरौँ है त।
रोएकी त? हेर है, दाइको अगाडि यसरी आँसु खसालेर रुने काम नगर नि फेरि।
आँसु हुँदै केही कुराले मन भारी भएको बेलामा खसिहाल्छन् नि। नखस भनेर मान्दै मान्दैनन्।
अनि के कुराले तिम्रो मन भारी भएको त आज?
आमाको सम्झनाले बिचारी मेरी आमाको जिन्दगीलाई यहाँ बसेर मैले धेरै बेनिहालेँ। त्यसैले उहाँको जिन्दगी देख्दा मलाई धेरै गाह्रो भयो। हेर्नुहोस् त, उति बेला मेरी आमा यही ठाउँमा यही बाटोमा म जस्तै हिँड्थिन् होला। कहिले घाँस बोकेर, कहिले पानी बोकेर त कहिले दाउरा
साथीहरू, आखिरमा भने शिशिरका बहिनीले किन आँखाबाट आँसु झरेको हुन् भनेर साथीहरू आफ्नो आमाको सम्झनामा डुबेर पो रहेछ त साथीहरू। कति दुःख कति पीडा भएका रहेछन् भनेर यहाँबाट शिशिरका बहिनीले प्रश्न थाहा पाइसकेको छन् साथीहरू। अब भने के फेरि पनि शिशिरका आमा अनि कान्छा बुवा भने फेरि पनि यही ठाउँ यही गाउँमा आएर बस्छन् त? के लाग्छ तपाईँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानु है त।
बोकेर। तर त्यति बेला हाम्री आमालाई नियतिले ठगेर टाढा लग्यो। अनि अर्को ठाउँमा गएर पनि कहिले सुख पाइनन् मेरी आमाले। जिन्दगीमा सुख पाउने आशामा दुःख गर्दा गर्दै हात फुटे, खुट्टा फुटे मेरी आमाका। तर त्यो फुटेको ठाउँमा नौनी लगाइदिने कोही भएनन् आजसम्म।
साथीहरू, यता भने त शिशिरका आमा र नि बसन्तेका आमा पनि त साथीहरू एकदमै पहिले जस्तो थिए त्यस्तै नै रहेछन् दुःखमा साथीहरू। अझै पनि सुख भन्ने के हो थाहै छैन रहेछ साथीहरू। अब भने पक्कै पनि शिशिर र बसन्तले नै आफ्नो आमालाई लिएर कि सँगै राख्दा ठिक हुन्छ या बेठिक हुन्छ त साथीहरू? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनु है त।
त्यसैले त मैले सबैजना यतै आउनु, मिलेर बसौँला भनेको नि। कमसेकम यतै आउनुभयो भने हामी तीन भाइ छोराहरू थियौँ। हामी तीन भाइले पालै पालो आमालाई खुसी र सुखीसित राख्न सक्थ्यौँ नि।
हुन त हो के रे, तर आमालाई बुवाको पनि धेरै माया छ। किनकि आमालाई बाले जिन्दगीको गति टुट्नै लागेको बेलामा साथ दिनुभएको रहेछ।
एकदम सही हो साथीहरू। अहिले भने साथीहरू विगतका समस्या विगतका कुराहरू अहिले पनि सबै छताछुल्ला भइसकेको छ साथीहरू। शिशिर भने त्यो बेला बच्चै हुँदाखेरि आफ्नो आमाले छोडेर गएको हुँदो रहेछन् भने साथीहरू त्यो बेला भने साथीहरू शिशिरलाई केही पनि थाहा थिएन। र भने साथीहरू अहिले भने पनि त त्यही कुरा लिएर भने साथीहरू दाजुबहिनीमा एक आपसमा भने साथीहरू कुरोकानी हुँदैछ। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त अब यो परिवार एकजुट भएको राम्रो कि यस्तै भएको राम्रो साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
बाको त्यो गुण सम्झेर पनि आमा बालाई एक्लै छोडेर कसरी आउन सक्नुहुन्छ र?
आमालाई मात्रै यता ल्याउने भनेको होइन नि मैले, बुवालाई पनि सँगै ल्याउने नि।
बाले आउन मान्नुहुन्न, किनकि हामी बसेको त्यो घर पुर्ख्यौली अनि मूल घर हो।
साथीहरू अब भने यो परिवार भने एकजुट होला जस्तो छैन साथीहरू। उता भने त यता शिशिर र बसन्ते सब परिवारले त ल्याउन चाहन्छन् आफ्नै गाउँ आफ्नै ठाउँमा, तर भने उता भने शिशिरका कान्छा बुवा भने आउन मान्दैनन् किनकि त्यो घर पुर्खौली भनेर। र भने साथीहरू अब भने टुटेको परिवार एकजुट होला भन्ने त कल्पना मात्र रहेछ साथीहरू। वास्तवमा भन्नुपर्दा हामी भिडियोको अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु।
त्यसैले बालाई त्यो घरको पनि साह्रै माया छ।
यो बारेमा तिमीले चिन्ता नगर बहिनी, ठिक छ? एक दुई दिनपछि म फेरि आमा बुवालाई भेट्न जान्छु।